स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई म्याथ विषयको एक्जाममा आउन लागेका जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू वान बाई वान गरेर सल्भ गराएर प्रत्येक दिन अपलोड गर्ने गर्दछु। यदि तपाई एसईई दिँदै हुनुहुन्छ र म्याथ विषयमा कमजोर हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्, किनभने मैले युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेको छु त्यो सबै भिडियोहरू तपाईले वान बाई वान नकाटेर हेरिदिनु भयो भने तपाई म्याथ विषयमा A+ grade लिएर पास गर्न सक्नुहुन्छ। यो कुराको म तपाईलाई 100% ग्यारेन्टी। आज क्लासमा मैले तपाईहरूलाई भेन चित्र अथवा सेट पढाउन गइरहेको छु। सेट चाहिँ एसईईमा 6 नम्बरको सोध्छ, 6 मार्क्सको। सेट चाहिँ खासै गाह्रो छैन, एकदम सजिलो हिसाब मध्येमा पर्छ। यो पनि क्वेसन चाहिँ हेर्दा लामो लामो देखिन्छ, तर चाहिँ यसको सोलुसन एकदम छोटो छोटो छ, छोटो छोटो हुन्छ। अब हेर्नुहोस् यहाँ, जहिले पनि पहिला हामीले चाहिँ क्वेसन हिसाब गर्नुभन्दा पहिला चाहिँ क्वेसन पढ्नुपर्ने हुन्छ। क्वेसन चाहिँ सुरुबाटै सर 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 गरेर लास्टसम्म पढ्ने होइन, त्यसरी क्वेसन कसैले पनि बुझ्दैन, टिचरले पनि बुझ्दैन। क्वेसन जहिले पनि थोरै स्टेप अनुसारले पढ्दै जाने, स्टेप पढ्ने यहाँ केही कुरा लेख्ने, थोरै स्टेप पढ्ने यहाँ केही कुरा लेख्ने, वान बाई वान त्यसरी गर्नुपर्ने हुन्छ। अब सेटको पनि मैले चाहिँ अरू हिसाब गरेको जस्तै गरेर प्रत्येक दिन दुईटा तिनवटा दुईटा तिनवटा हिसाबहरू प्रत्येक भिडियोमा त्यसरी अपलोड गर्दै गर्दै जान्छु। वान बाई वान गरेर सुरुबाट भिडियोहरू हेर्दै जानुहोला। अब यो हिसाब क्वेसन नम्बर 1 चाहिँ मैले सारिसकेँ यहाँ। अब क्वेसन नम्बर 1 को सोलुसन पहिला चाहिँ के के दिएको छ त्यो डाटाहरू लेख्ने काम गरौँ। कसरी लेख्छु मैले हेर्नुहोस् है। यहाँ एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 125 जना विद्यार्थीहरू अरे। 10 कक्षामा कतिजना विद्यार्थी अध्ययन गरेका छन् भने 125 जना। यति मात्रै पढ्नु भन्ने, अरू तल नपढ्नु। 125 जना विद्यार्थीहरू भन्नुको अर्थ कक्षा 10 मा जम्मा विद्यार्थी कतिजना रहेछन्? 125 जना रहेछन्। यो कुरा पत्ता लाग्यो। 125 जना कक्षा 10 मा पढ्दो रहेछन् त्यो स्कुलमा चाहिँ। अब यहाँ के लेखौँ? जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्यालाई हामीले जम्मा विद्यार्थी सङ्ख्यालाई भेन चित्रमा एनयु भनिन्छ। टोटल विद्यार्थी एनयु कतिजना छन् त? 125 जना छन् गरेर विद्यार्थीहरू जम्मा, त्यही लेखिदिउँ 125 जना। त्यसपछि 125 जना विद्यार्थीहरूमा यहाँसम्म आएको छ। अब हेरौँ, अनलाइनमा कक्षा सञ्चालन गर्ने प्रयोजनका लागि गरिएको सर्वेक्षणमा 65 जना विद्यार्थीसँग मोबाइल सेट भएको अरे। 65 जनासँग मोबाइल सेट रहेछ। अब मोबाइल भएको सङ्ख्या, मोबाइल भएको सङ्ख्या कति रहेछ त? यान मोबाइल भनेको याम, सर्टमा मोबाइलको याम लेखिदिने, यान याम। मोबाइल भएको कतिजना रहेछन् त त्यहाँ? 65 जना विद्यार्थीसँग मोबाइल सेट गरे। 65 जनासँग मोबाइल सेट रहेछ। मोबाइल सेट कतिजनासँग रहेछ? 65 जनासँग। यहाँसम्म भयो। अब त्यसपछि पढौँ फेरि 75 जना विद्यार्थीसँग कम्प्युटर भएको अरे। अब कम्प्युटर कतिजनासँग रहेछ त? 75 जनासँग कम्प्युटर रहेछ। अब त्यो पनि लेखौँ यहाँ। अब कम्प्युटर भएको सङ्ख्या, कम्प्युटर भएको सङ्ख्या यान, कम्प्युटरलाई सी, कम्प्युटरको सी लेखिदिने सर्टमा यान सी। कतिजनासँग छ त कम्प्युटर? 75 जनासँग, 75 जना कम्प्युटर भएको र 25 जना विद्यार्थीसँग दुवै उपकरण भएको, 25 जनासँग चाहिँ दुवै उपकरण छ, दुवै भएको सङ्ख्या, दुवै भएको सङ्ख्या, दुवै भनेको मोबाइल पनि भएको कम्प्युटर पनि भएको, दुवै भएको भन्ने आएपछि चाहिँ जहिले पनि यस्तो इन्टरसेक्सन गर्ने है। दुवैजनासँग छ भन्ने दुवैको साझा आयो भने यो इन्टरसेक्सनलाई चाहिँ दुइटैको साझा भन्ने बुझाउँछ है। यो कुरा ख्याल गर्नुहोला। मोबाइल पनि भएको कम्प्युटर पनि भएको, यो इन्टरसेक्सनको अर्थ याम इन्टरसेक्सन सी। अब दुवै भएको कतिजनासँग छ? 25 जना विद्यार्थीसँग दुवै छ भने यो 25 जना, 25 जना दुवै उपकरण भएको पाइयो भने। अब त्यसपछि माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यो भेन चित्रमा देखाउनु पर्नेछ है, अहिले देखाउँला।
त्यसपछि अर्को दुवै उपकरण नहुने विद्यार्थीको सङ्ख्या। दुवै उपकरण हुने चाहिँ 25 जना, अब दुवै उपकरण नहुने कतिजना छन् त त्यो पनि पत्ता लगाउने गरे। अब यहाँ लेखौँ दुवै उपकरण नहुने, दुवै नहुने लेखौँ न भइहाल्यो। दुवै नहुने सङ्ख्या, दुवै नहुने सङ्ख्या यान, यसलाई केले गरिन्छ? याम युनियन सी को कम्प्लिमेन्ट। यो कम्प्लिमेन्टको अर्थ चाहिँ नहुने भन्ने बुझिन्छ, नेगेटिभ बुझाउँछ यसले, उल्टो, नखाने, नखेल्ने, नहुने, नजाने, नभएको चिज बुझाउँछ यो कम्प्लिमेन्टले जहिले पनि। दुवै उपकरण नहुने उल्टो बुझायो, नहुने भने याम युनियन सी को कम्प्लिमेन्ट। नहुने त निकाल्नु पर्ने छ, त्यसलाई एक्स मानौँ, एक्स मान्नु पर्यो। अब भेन चित्रबाट पनि देखाउनु पर्ने छ हामीले। भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाऊँ। ल, यो चाहिँ भेन चित्र हो। अब दुई चिज छ, एउटा मोबाइल हुनेछ, एउटा कम्प्युटर हुनेछ भनेपछि दुईटा मात्रै हामीले गोलो बनाउनु पर्यो। कुनै कुनैमा तिनवटा पनि हुन्छ, तिनवटा चिज आयो भने चाहिँ तिनवटा गोलो बनाउनु पर्छ, दुईटा चिज आयो भने दुईटा गोलो मात्रै बनाउने। अब यो भनेको, यो गोलो भनेको मोबाइललाई मानौँ हैन, यो गोलो भनेको कम्प्युटरलाई मानौँ सी। पहिला चाहिँ जहिले पनि भेन चित्र भर्दाखेरि चाहिँ पहिला बिचकोबाट सुरु गरिन्छ भर्न, बिचको जहिले पनि भेन चित्र चाहिँ बिचबाट भर्न सुरु गर्ने। बिचको भनेको दुवै हुने भनेको इन्टरसेक्सन, यो भनेको इन्टरसेक्सन, यो भनेको यस्तो भएको कहाँ छ इन्टरसेक्सन, यस्तो भएको यहाँ छ। जहिले पनि बिचको भनेको यो इन्टरसेक्सन, यो कहाँ छ यो इन्टरसेक्सन, यहाँ एक 25 जना, यो 25 जना भरौँ यहाँ 25 सुरुमा, जहिले पनि बिचको भर्ने। त्यसपछि अब यताको भरे पनि हुन्छ, यताको भरे पनि हुन्छ। मैले यताको भरेँ, यो भनेको के हो? मोबाइल हो। यो गोलो भनेको मोबाइल हो। मोबाइल कति छ त? 65 जना, 65 जना मोबाइल छ। अब 65 जना मोबाइल भनेको यो पुरै हो। 65 जनामा 25 त यहाँ लेखिसक्यौँ हामीले होइन, 65मा 25 लेखिसक्यौँ भनेपछि 65मा 25 गइसकेपछि कति बच्यो? 40 बच्यो। हो, यो बचेको 40 लेख्ने। अब यता जाऊँ, यो भनेको कम्प्युटर, कम्प्युटर कतिजना छन्? 75 जना। हो, 75 जना। कम्प्युटरको गोलोमा 25 आइसकेको छ, कम्प्युटर गोलोमा पनि 25 आइसक्यो। टोटल कति थियो कम्प्युटर? 75 थिए। 75मा यहाँ हेर्नुहोस्, यो कम्प्युटर गोलोमा 25 परिसकेको छ। अब 75मा 25 घटाउनु पर्यो, कति बच्यो? 50। 50 यो भित्र भरिसक्यौँ। अब बाहिर यो भनेको कम्प्लिमेन्ट नभएको, मोबाइल पनि नभएको, कम्प्युटर पनि नभएको भनेको बाहिरका, बाहिर कति छ त नभएको, एक्स मानेछ हामीले, सोधेछ हामीलाई त्यही, यसलाई एक्स मानेछ, एक्स लेखिदिने। अब एनयु भनेको टोटल होइन है, यसपछिको स्टेप है। एनयु भनेको टोटल, टोटल भनेको के हो त? सब जोडिदिने। टोटल भनेको यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो। एनयु भनेको टोटल हो, सबै जोडिदिने। 40 प्लस 25 प्लस 50 प्लस एक्स। पहिला 40 जोडौँ, प्लस 25 जोडौँ, प्लस 50 जोडौँ, प्लस त्यसपछि एक्स पनि जोडौँ। किन सबै जोड्यौँ? किनभने एनयु लेखेको छौँ। एनयु भनेको सबै जोड्ने भेनचित्रभित्र भएको सबै। अब अर एनयु कति छ थाहा छ हामीलाई, एनयु हेर्नुहोस् माथि यहाँ एनयु 125 दिएछ, 125 लेख्ने एनयुको ठाउँमा बराबर। अब 40 25 50 जोडौँ, 40 25 50 जोड्दा कति आउँछ? 50मा 40 जोड्यो 90, 90मा 25 जोड्यो 115, प्लस एक्सको प्लस एक्स लेख्ने है। बुझिरहेको छैन यहाँसम्म? अब अर अब 125को 125 लेख्ने, लेखौँ यहाँ। अब बराबरभन्दा पछाडि 115 छ, यसलाई अगाडि ल्याउँदा माइनस भएर आउँछ 115 बराबर। बराबरभन्दा पछाडि के बच्यो? एक्स बच्यो। 115 त अगाडि आइसक्यो, उता एक्स बचेछ। अब 125मा 115 घटाउँदाखेरि 10 बराबर एक्स। अब एक्सलाई यता लेखिदिउँ, 10लाई यता लेखिदिउँ। अब हामीलाई क्वेसनले के निकाल्न सक्छ? फर्स्टमा त के भन्छ, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। भेन चित्रमा देखाउने भने त भेन चित्रमा देखाइसक्यौँ। सेकेन्डमा दुवै उपकरण नहुने विद्यार्थीको सङ्ख्या, दुवै उपकरण नहुने भनेको एक्स मानेको थियौँ, एक्सको मान आइसक्यो 10। यसको अर्थ दुवै उपकरण नहुने सङ्ख्या बराबर एक्स मानेको थियौँ, एक्स भनेको त्यहाँ 10, 10 जना रहेछ, 10 जना, यही एन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 2 को पनि क्वेसन मैले सारिसकेको छु। यहाँ पनि एकैचोटि सबै क्वेसन नपढ्नुहोस्, वान बाई वान गरेर पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै गर्ने हो। अब यसको पनि सल्युसन म अलिकति पढेँ सुरुमा है। एउटा वनभोजमा सम्मिलित 100 जना सहभागी मध्ये टोटल कतिजना रहेछन् त? 100 जना रहेछन्। अब त्यही लेखौँ, जम्मा सङ्ख्या, सुरुमा जम्मा सङ्ख्या भनेको एनयु, मैले अगाडि पनि भनेको थिएँ अघि, टोटल सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या, जम्मा मान्छेको सङ्ख्या भन्ने बित्तिकै यु हुन्छ, एनयु। एनयु कतिजना रहेछन् त? 100 जना गरे, 100 जना मध्ये 70 जनाले दुध गरे र 40 जनाले सुप र 20 जनाले दुवै पेय पदार्थ पिए गरे। यसो अर्थ 70 जनाले दुध पिउँदो रहेछन्। दुध पिउने, दुध पिउने, यान दुधलाई मिल्क याम भनौँ, सर्ट फर्ममा याम। दुध पिउने कति रहेछन् त? 70 जना, 70 जना। त्यसपछि 40 जनाले सुप गरे। सुप पिउने कति रहेछन्? सुप पिउने, सुप पिउने यान सुपलाई सर्ट फर्ममा यस भनौँ। सुप पिउने कतिजना रहेछन्? 40 जना, 40 जना। मैले एकैचोटि क्वेसन पढेको छैन है, वान बाई वान गरेर पढ्दै लेख्दै पढ्दै लेख्दै गरेपछि त्यसरी चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई जहिले पनि। 40 जनाले सुप पिए गरे, सुप पिउने 40 जना तथा 20 जनाले दुवै पेय पदार्थ पिए। दुवै पिउने, दुवै पिउने, दुवै पिउने, दुवै खाने यस्तो अवस्था आयो भने चाहिँ मैले के भनेको छु, दुवै भनेको मिल्क र सुप दुइटै पिउने गरे, दुध र सुप दुवै भनेपछि इन्टरसेक्सन गर्ने, याम इन्टरसेक्सन यास, दुवै पिउने, मिल्क पनि पिउने सुप पनि पिउने, दुवै पिउने चाहिँ कतिजना रहेछन्? 20 जनाले, 20 जना रहेछन्। त्यसपछि भेन चित्रको प्रयोग गरी कुनै पनि पेय पदार्थ नपिउने सङ्ख्या, कुनै पनि नपिउने, उल्टो भनेपछि कम्प्लिमेन्ट भनेको छु मैले, कुनै पनि नपिउने, कुनै पनि नपिउने, पिउने अर्थ दुध मिल्क पनि नपिउने सुप पनि नपिउने, याम दुध पनि नपिउने सुप पनि नपिउने, नपिउने, नखाने, नजाने, ननाच्ने, नगाउने भनेको कम्प्लिमेन्ट माथि यो पत्ता लगाउनु पर्यो। यसलाई हामीले याक्स मान्नु पर्यो। जुन कुरा पत्ता लगाउँछौँ त्यसलाई याक्स मान्दै भयो। अब एउटा मात्र पेय पदार्थ पिउनेको सङ्ख्या पनि पत्ता लगाउनु भनेको छ, त्यो अहिले पत्ता लगाउँला। त्यसलाई हामीले एक्स एक्स केही मान्नु पर्दैन, अहिले भेन चित्रबाट आइहाल्छ। पहिला चाहिँ अब भेन चित्रबाट लेखौँ, भेन चित्रबाट भेन चित्र बनाऊँ। अब दुईटा चिज छ, एउटा दुध छ एउटा सुप छ। यो दुध मानौँ, यसलाई सुप मानौँ। दुध भनेको मिल्क याम, सुप भनेको यास। अब चाहिँ पहिला मैले के भनेको थिएँ अघि, बिचको भरिन्छ जहिले पनि, बिचको भनेको कम्प्लिमेन्ट, यस्तो कम्प्लिमेन्ट यस्तो कहाँ छ, जहिले पनि बिचको भरिन्छ। यो यहाँ छ, यी 20 जना दुवै पिउने 20 जना, 20 जना। त्यसपछि अब यता भरौँ, यो भनेको याम मिल्क कति छ, 70 जना। 70 जनामा यो गोलो दुध, दुध भनेको गोलो, यो गोलोमा 70 जना हो, 70 जनामा 20 जना आइसकेछ भनेपछि 20 70 20 घटे कति हुन्छ, 50, 50 लेख्ने। अब यता भरौँ, यता भनेको सुप यास, सुप 40 जना छ, 40 जना नभर्ने डाइरेक्ट, किनभने यो यासभित्र 20 आइसकेछ, यो यास भनेको 40, 40 भित्र 20 आइसक्यो भनेपछि 20 बच्यो, अब 20। अब यो बाहिर भर्ने, बाहिर भनेको कम्प्लिमेन्ट, कुनै पनि नभएको, कुनै पनि नपिउने भनेको एक्स मानेछौँ। त्यो सोधेको छ हामीलाई, एक्स मानेछ, ए बाहिर एक्स भर्नु पऱ्यो, अघि गरे जस्तै छ। अब यहाँ चाहिँ भेनचित्र भरिसकेपछि एनयु लेखौँ, एनयु बराबर, एनयु भनेको टोटल भनेको छु मैले, जम्मा भेनचित्र भएको सबै जोडिदिने। एनयु भन्ने बित्तिकै यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो, 50 20 20 एक्स, 50 प्लस 20 पनि जोड्नु पर्यो, प्लस यो 20 पनि जोड्नु पर्यो, प्लस यो एक्स पनि जोड्नु पर्यो बाहिरको। अब अर गरौँ, यान युको ठाउँमा के लेख्न पाइन्छ? यान यु भनेको यहाँ 100 छ, दिएछ हाम्रो क्वेसनले, 100 लेख्न पायो बराबर। अब यो तिनवटा जोडौँ, 50मा 20 जोड्यो 70, 70मा 20 जोड्यो 90, यो प्लस एक्स बचेछ, प्लस एक्स प्लस एक्स, और 100 यो प्लस 90 हो, 90 अगाडि केही चिन्ह छैन भने प्लस हुन्छ, यो चाहिँ यता आएपछि के हुन्छ? माइनस हुन्छ, उता चाहिँ के बच्यो? एक्स बच्यो। अब 100मा 90 घट्यो कति भयो? 10 भयो, उता चाहिँ एक्स बच्यो। अब देयरफोर एक्सलाई यता लेखिदिउँ, 10लाई यता लेखिदिउँ, एक्सको सङ्ख्या एक्सको आयो, एक्स भनेको चाहिँ यही हो, दुवै नपिउने। अब अर्को पनि सोधेको छ हामीलाई, एउटा मात्र पेय पदार्थ पिउने, एउटा मात्र पेय पदार्थ पिउने, एउटा मात्र पिउने, एउटा मात्र पिउने, त्यसलाई यान मिल्क युनियन एस, यहाँ अन्ली ओ गर्ने, N only M union S, एउटा मात्र पिउने भनेको यो अन्ली, एउटा मात्र पिउने के के छ? जस्तो यो याम 70 भनेको यो पुरै हो, यो भनेको मिल्क पिउने, यदि मिल्कमा यो 20 घटायौँ, यो 50 भनेको दुध मात्र पिउने हो, यो 20 भनेको सुप मात्र पिउने, यो मात्र मात्रलाई जोडिदिने, दुध मात्र पिउने 50 जना छ, सुप मात्र पिउने 70 जना छ, 20 जना छ। यो मात्र मात्र जोडेपछि एउटा मात्र पिउने आयो। दुध मात्र पिउने कति? 50 जना छ, प्लस अब सुप मात्र पिउने कति छ? 20 जना छ। अब दुईटा जोड्दा 70 आयो, 70 जना रहेछ। एउटा मात्र पिउने, एउटा मात्र पिउने 70 जना, अनि कुनै पनि नपिउने एक्स हो, एक्स भनेको 10। कुनै पनि नपिउने, कुनै पनि नपिउने भनेको यान याम युनियन एसको कम्प्लिमेन्ट, यो पनि सोधेको छैन। यो भनेको के मानेको थियो हामीले? एक्स मानेको थियौँ। एक्स भनेको कति आयो? 10 आयो, 10 जना। यही एन्सर हो। दुईवटा सोधेको थियो, दुईवटा एन्सर आयो।